नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। प्रधान न्यायाधीश बारे संसदीय सुनवाई विशेष समिति अलमलमा, समितिको दोस्रो दिनको बैठक पनि स्थगित। सभामुख र उपसभामुख एकै दलको भएको विषयमा बहस नगर्न सांसदहरूलाई सभामुखको रुलिङ। अदालतमा विचाराधीन मुद्दामा बहस गर्न नसकिने तर्क। कञ्चनपुरमा बलात्कारपछि बालिकाको हत्या गर्नेमाथि कडा कारबाही गर्न सांसदहरूको माग। घटनाको यथार्थ जानकारी दिन सरकारको ध्यानाकर्षण। प्रधानमन्त्री ओली र चीनका उपविदेश मन्त्री वाजुनबीच भेटवार्ता। चीनसँग भएको ट्रान्सपोर्ट र ट्रान्जिट सन्धिलाई चाँडै कार्यान्वयनमा लैजानुपर्नेमा ओलीको जोड। र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालका लागि पदक जित्ने करिब 1000 खेलाडीहरू सम्मानित। 80 जना ओलम्पियनलाई मासिक भत्ता प्रदान। अब खबर विस्तारमा। सुनवाई सकिएको 4 दिन भइसक्दा पनि संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा प्रस्तावित कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीमाथिको निर्णय सुनाउन सकेको छैन। जोशीमाथि परेका उजुरीमा छलफल गरे निर्णय मात्रै सुनाउन बाँकी राखेको समितिको बैठक पटक पटक स्थगित हुँदै आएको छ। आइतबार बिहान 8:30 बजे बोलाइएको बैठक पनि सोमबार अपराह्न 2 बजेसम्मका लागि स्थगित गरिएको छ। यसअघि शुक्रबार बोलाइएको बैठक बस्दै नबसी आइतबार बिहान 8:30 बजेका लागि बोलाइएको थियो। सुनवाई सकेर निर्णय प्रक्रियामा रहेको समितिले निर्णय सुनाउनकै लागि बोलाइएको बैठक दुई पटकसम्म स्थगित गरेपछि शङ्का उब्जिएको छ। विशेष गरी कायम मुकायम प्रधान न्यायाधीशको शैक्षिक प्रमाणपत्रको बारेमा सञ्चार माध्यममा समाचार आइरहनु र समितिले पनि बैठक सार्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले भने प्रतिनिधि सभा लगायतका बैठक परेकाले बैठक स्थगित गरिएको बताउनुभयो।
आज हाम्रो जुन सुनवाई समितिको बैठक सुरु भयो र हामीले जुन अस्ति सुनवाई गरिसकेका थियौँ त्यसको निर्णय प्रक्रियामा हामी छौँ र हामीले केही छलफल गऱ्यौँ र विभिन्न साथीहरूको अलिकति बाहिरको प्रोग्राम समेत छ आज र संसद पनि भएको कारणबाट आजको हामी छलफल जारी राखेका छौँ र भोलि नै हामी 2 बजे बसेर यसलाई कन्टिन्यू गर्छौँ। पहिलेको हेर्ने हो भने पहिले पनि म सुनवाई समितिमा छु, तुरन्त 5 मिनटमा भएको पनि छ, 5 दिन लाग्या पनि छ।
समितिमा जोशीले पेश गरेको प्रोग्रेस रिपोर्टमा विद्यालय तहको परीक्षाको विवरण संलग्न छ। विजय मेमोरियल स्कुलबाट 2029 सालमा परीक्षा उत्तीर्ण गर्दाको रोल नम्बर 3667 रहेको छ। तर समिति सदस्यहरूले उक्त रेकर्ड नमिलेकाले थप तथ्य फेला नपरेको भन्दै थप छानबिनको पक्षमा छन्। सभामुख कृष्ण बहादुर महराले कञ्चनपुरमा निर्मला पन्तको बलात्कार गरी हत्या भएको विषयलाई सदनमा यथार्थ जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभा बैठकको शून्य समय र विशेष समयमा बोल्ने अधिकांश सांसदहरूले कञ्चनपुर घटनालाई लिएर सरकारको चर्को आलोचना गरेका थिए। महिला हिंसामा शून्य सहनशीलताको कुरा गर्ने, घटनाको तत्काल सम्बोधन गर्ने गरी सरकारको उपस्थिति जनाउने बताउँदै आएको सरकारले घटनाको 4 दिनसम्म पनि दोषीलाई नियन्त्रणमा लिन नसकेको भन्दै सांसदहरूले आक्रोश पोखेका थिए। शून्य र विशेष समय नै कञ्चनपुरमय भएपछि सभामुखले सो घटनाबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको हो।
मान्य सदस्यहरू, म केही कुरा सदन समक्ष राख्न चाहन्छु। आज शून्य समय र विशेष समयमा उठेका विषयहरू, विशेष गरेर कञ्चनपुरमा निर्मला पन्तको बलात्कार गरी हत्या गरेको सन्दर्भमा धेरै प्रश्नहरू उठेको छ। लगायतका विषयहरूमा सदनलाई जानकारी गराउन सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु।
सभामुख महराले सभामुख र उपसभामुखको विषयमा अदालतमा मुद्दा परिसकेको सदनमा जानकारी गराउन नसक्ने भन्दै सांसदहरूलाई सचेत गराउनुभयो।
केही दिनदेखि मान्य सदस्यले एउटा विषय उठाउनु भएको छ, सभामुख र उपसभामुखको विषयमा। आज पनि एकजना मान्य सदस्य उठाउनुभयो।
मान्य सदस्यहरूले उठाउनुभएको विषय सम्मानित अदालतको विचाराधीन रहेको नेपालको संविधानको धारा 105 मा व्यवस्था भएअनुसार नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूमा का सम्बन्धमा न्याय निरूपणका प्रतिकूल असर पर्ने विषय भएका कारण यस सम्बन्धमा छलफल गर्न नमिल्ने बेहोरा जानकारी गराउँछु।
आइतबारको बैठकमा कांग्रेसकी सांसद लक्ष्मी परियारले यो विषय उठाउनु भएको थियो। यसअघि शुक्रबारको बैठकमा पनि कांग्रेस सांसद मिनेन्द्र रिजालले यस विषयमा प्रश्न उठाउनु भएको थियो। गत जेठ 11 गते अधिवक्ता अच्युत खरेलले एउटै पार्टीको सभामुख र उपसभामुख भएकाले त्यो संविधान विपरीत भएकाले पुनः निर्वाचन गरेर फरक फरक दलको सभामुख र उपसभामुख हुनुपर्ने माग राख्दै रिट निवेदन दर्ता गराउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 3 की 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा तत्काल पत्ता लगाई कडा कारवाही गर्न सरकारसँग माग गरेको छ। नेपाली कांग्रेसका सांसदद्वय दिलेन्द्र प्रसाद बडु र डिला संग्रौलाले प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै बालिका पन्तका हत्यारालाई पक्राउ गरी कडा कारवाही गर्न सरकारसँग माग गर्नुभएको हो। बडुले ट्युसन पढ्न गएकी बालिकालाई सामूहिक बलात्कारपछि हत्या गर्दा पनि सरकार हत्यारा पत्ता लगाउनुको साटो पीडित परिवारलाई दमन गर्न उद्यत रहेको आरोप लगाउनुभयो।
13 वर्षीय बालिका निर्मला पन्तमाथि सामूहिक बलात्कार भयो र बलात्कारपछि उनको हत्या गरिएको छ र नग्न शरीर अहिले उखुबारीमा भेटिएको छ। यति समय बित्दा पनि त्यहाँको प्रहरीले अहिलेसम्म ती हत्याराहरूलाई र ती जघन्य अपराधीहरूलाई समात्न सकिरहेको छ र यो लापरवाही जुन भइरहेको छ त्यसको पनि भर्त्सना गर्न चाहन्छु र यो घटनाको पनि भर्त्सना गर्न चाहन्छु र यथाशक्य छिटो सरकारले यसलाई गम्भीरतापूर्वक लिएर सबै अपराधीहरूलाई यथाशक्य कानुनी कठघरामा उभ्याउने र कडाभन्दा कडा कारवाही गरोस् भन्ने म माग राख्दछु। हवस्, धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टीका सांसद दीपप्रकाश भट्टले दोषीलाई कडा कारवाही गर्न माग गर्नुभयो।
3 दिन अगाडि त्यो घटना जब घट्यो, 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको घटना जानकारीमा आएपछि त्यो घटनाको अनुसन्धान गर्नको लागि प्रहरी प्रशासन र जिल्ला प्रशासन र राजनीतिक दलहरू जब छलफल गरेका थिए, परिवारका सदस्यहरूलाई अनुसन्धानमा सहयोग गर्नका लागि आग्रह अनुरोध गर्दा गर्दै पनि अहिलेसम्म परिवारका सदस्यहरूले हामी लास बुझ्छौँ भन्दा पनि लास बुझ्न दिएको छैन।
ट्युसन पढ्न गएकी बालिका पन्तको सामूहिक बलात्कारपछि हत्या गरी उखुबारीमा फालिएको अवस्थामा शव भेटिएको थियो। त्यसैगरी नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले तत्काल महँगी नियन्त्रण गर्न सरकारसँग माग गर्नुभयो। उहाँले मलको मूल्य बढेपछि किसानहरू मारमा परेकोतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
सरकारले आफ्नो नीति र कार्यक्रममा महँगी नियन्त्रण गर्छु भनेको थियो र अहिले महँगीले आकाश छोइसकेको छ र दैनिक उपभोग्य वस्तुमा दिनानुदिन महँगी बढेको छ र सरकार सञ्चालित निकायहरूले नै महँगी बढाइरहेका छन् र अहिले किसानले प्रयोग गर्ने मलमा समेत पनि महँगी बढिरहेको छ। यो महँगीको हिसाबले हेर्दाखेरि सरकार खोज्या खोज्दै छन् जनताले, सरकार भेटिया छैन। सरकार तुरुन्त भेटियोस् र महँगी नियन्त्रण गरोस्।
बैठकमा सांसद तिलबहादुर महत छेत्रीले गत श्रावण 6, 7 र 8 गते नारायणी नदीमा आएको बाढीका कारण नवलपुर जिल्लाको विभिन्न स्थानमा जमिन कटान भइरहेको उल्लेख गर्दै तत्काल तटबन्ध निर्माण गर्न सरकारसँग माग गर्नुभयो। अर्का सांसद तेजुलाल चौधरीले सप्तरीमा गत साल आएको बाढीका कारण भत्किएका संरचना निर्माणका लागि विनियोजन गरिएको बजेट पीडितलाई अझै उपलब्ध नगराएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो।
13 वर्षीय बालिका निर्मला पन्तमाथि सामूहिक बलात्कार भयो र बलात्कारपछि उनको हत्या गरिएको छ र नग्न शरीर अहिले।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि चीनका विरुद्ध प्रयोग हुन नदिने बताउनु भएको छ। आइतबार चीनका उपविदेश मन्त्री वाङ वाजुनबीच भएको भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले नेपाल एक चीन नीतिका पक्षमा रहेको र यस नीतिलाई आघात पर्न नदिने बताउनुभयो। प्रधानमन्त्री ओलीले आफ्नो अघिल्लो नेतृत्वकालमा चीनसँग भएको ट्रान्सपोर्ट र ट्रान्जिट सन्धिलाई चाँडै कार्यान्वयनमा लैजाने पक्षमा रहेको बताउनुभयो। साथै उहाँले चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणको निमन्त्रणा पनि दिनुभएको छ। भेटका क्रममा उपविदेश मन्त्री वाङले नेपाल चीन सम्बन्ध विस्तारका लागि अहिले एकदमै उपयुक्त समय भएको बताउनु भएको थियो। गत महिना प्रधानमन्त्री ओलीको चीन भ्रमणका बेला नेपालको विकास र नेपाल चीन सम्बन्धका थुप्रै आयामहरूका बारेमा सहमति भएकाले त्यसलाई कार्यान्वयन गर्नका लागि चीन आतुर रहेको वाङले बताउनुभयो भएको छ। उपराष्ट्रपति पुनले सरकारको काममा ढिलासुस्ती हुने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। 24औं कार्गो दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले रेल, पानी, जहाज जस्ता कुरामा भन्दा पनि जनताको जीवनस्तरलाई सुदृढ बनाएर मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन रोड कनेक्टिभिटीमा जोड दिन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। उपराष्ट्रपति पुनले काठमाडौँको सडकको दुरावस्था हटाउने लगायतका कामलाई तीव्रता दिन सरकार र सम्बन्धित निकायलाई आग्रह गर्नुभयो।
पानी जहाजका कुराहरू गरिरहेका छौँ र अघि कुरा पनि उठ्यो कि कार्गो व्यवसायलाई व्यवस्थित गर्न, जनताको जीवनस्तरलाई सुदृढ गर्न र समृद्धिको बाटोमा हिँड्नको लागि रोड कनेक्सन निकै महत्त्वपूर्ण हो अथवा यातायात क्षेत्रको कनेक्सन निकै महत्त्वपूर्ण हो भन्ने कुरा हामीले भनि नै सकेका छौँ। र त्यसको लागि नाकाहरू, उत्तर दक्षिणका नाकाहरू खोल्नतिर हाम्रो बेसी ध्यान जानुपर्दछ र यसमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
उपराष्ट्रपति पुनले जनताका दैनिक आवश्यकतालाई सम्बोधन गर्ने काममा सरकारले जोड दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। आठौं अन्तर्राष्ट्रिय बाघ दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। यसै अवसरमा चितवनका संरक्षण कर्मीहरूले बाघ संरक्षणका लागि चितवनको टिकौली जैविक मार्गमा सवारी सावधानी अपनाउन अपील गर्दै स्टिकर एवं पम्पलेट वितरण गरेका छन्। बाघ संरक्षण उपसमिति सौराहाको आह्वानमा आयोजना गरिएको कार्यक्रममा बोल्दै संरक्षण कर्मीहरूले सन् 2022 सम्म बाघको संख्या 250 पुर्याउने सरकारको लक्ष्य पूरा गर्न लागि पर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा बाघको संरक्षण गर्नुपर्ने आवश्यकता चित्रण गरिएको प्लेकार्ड पनि प्रदर्शन गरिएको थियो। चितवनमा यस वर्ष मात्रै 6वटा बाघ काल गतिमा मरेको उल्लेख गर्दै बाघको वासस्थान बढाउनु पर्ने आवश्यकता पनि औल्याइएको छ। नेपालमा हाल 198वटा बाघ रहेको सरकारी तथ्याङ्क छ, जसमध्ये 120वटा बाघ चितवन राष्ट्रिय निकुञ्जमा राखिएको छ। यो निकुञ्जलाई बाघको सबैभन्दा उपयुक्त वासस्थानको रूपमा लिने गरिन्छ। विश्वमा करिब 3500को हाराहारीमा बाघ रहेको दावी गरिएको छ। सर्वोच्च अदालतमा रिक्त 2 जना न्यायाधीशको यथाशीघ्र पदपूर्ति गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। अधिवक्ता दीपक विक्रम मिश्रले मुद्दाको चाप बढेको र त्यसको समयमै फर्स्यौट गर्न असर परिरहेको दावी गर्दै तत्काल सर्वोच्च अदालतको 2 जना रिक्त न्यायाधीशको पदपूर्तिका लागि न्याय परिषद सचिवालयसँग माग गर्दै आइतबार सर्वोच्चमा रिट दायर गर्नुभएको हो। रिट निवेदनमा समयमै मुद्दाहरू फर्स्यौट गर्नुपर्ने भएकाले रिक्त पदपूर्ति गर्न न्याय परिषद सचिवालयसँग माग गरिएको सर्वोच्चका सहायक प्रवक्ता नगेन्द्र कुमार कालाखेतीले जानकारी दिनुभयो।
अधिवक्ता पदमबहादुर श्रेष्ठ विरुद्ध कृषि तथा पशुपक्षी मन्त्रालय सिंहदरबार समेत भएको परामर्श सम्बन्धी रिट निवेदन। यसमा पशु पन्छी ढुवानी गर्ने कार्यमा चाहिँ एकदम क्रूर अमानवीय तरिकाबाट पशु ढुवानी गर्ने गरिएको छ। यसबाट चाहिँ स्वच्छ मासु खान पाउने नागरिकको अधिकारमा समेत आघात पर्न गएको हुँदा पशुको ढुवानी गर्दा पशुलाई शरीरमा कुनै पनि असर नपर्ने गरी स्वच्छ वातावरण तथा प्राविधिक दृष्टिले उपयुक्त हुने गरी एक ठाउँबाट अर्को स्थानमा ढुवानी गर्ने व्यवस्था गर्न गराउन परामर्शको माग गरेर एउटा रिट निवेदन जारी भएको अवस्था।
त्यसैगरी सर्वोच्च अदालतमा आइतबार नै पशुपक्षी ढुवानीको उचित व्यवस्था गराउन माग गर्दै अर्को रिट पनि दायर गरिएको छ। अधिवक्ता पदमबहादुर श्रेष्ठले दायर गर्नुभएको रिटमा नागरिकको स्वच्छ रूपमा मासु खान पाउने अधिकार सुनिश्चित हुने गरी ढुवानीको व्यवस्था गर्न कृषि तथा पशुपक्षी मन्त्रालयलाई परमादेश दिन माग गर्दै रिट दायर गर्नुभएको हो। शैक्षिक परामर्शदाताहरूले शिक्षा र स्वास्थ्य क्षेत्रमा विदेशी लगानी आवश्यक नरहेको दावी गरेका छन्। नेपाल शैक्षिक परामर्श संघ एकेन, स्वतन्त्र शैक्षिक परामर्श संघ नेपाल फेकन लगायत शैक्षिक परामर्शको क्षेत्रमा कार्यरत संस्थाहरूले विदेशी लगानी भित्र्याए नेपालको शिक्षा र स्वास्थ्य क्षेत्र संकटमा फस्नेतर्फ पनि सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी इक्यानका अध्यक्ष विष्णुहरि पाण्डेले शैक्षिक परामर्श क्षेत्रमा विदेशी लगानीको आवश्यकता नरहेको दावी गर्नुभयो।
लागि सरकारले केही क्षेत्रलाई संवेदनशील घोषणा गर्ने मात्र होइन, ती क्षेत्रमा विदेशी लगानीलाई बन्देज गर्नुपर्छ। नेपाली नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएका त्यस्ता क्षेत्र स्वास्थ्य, शिक्षा हुनुपर्छ। शिक्षाको पनि परामर्श क्षेत्रमा विदेशी लगानी निम्त्याउनु हामीले हाम्रो समाजलाई अस्वस्थ बनाउँदै लैजानु हो। नेपाली शिक्षा परामर्श क्षेत्रको इतिहास त्यति लामो छैन। जम्मा 3 दशक लामो इतिहास बोकेको यो क्षेत्र अहिले पनि बिस्तारै पाइला अगाडि चाल्दैछ। यस्तो अवस्थामा यो क्षेत्रमा विदेशी लगानी ल्याउँदा थप समस्याहरू निम्तिन्छन्। अझ महत्त्वपूर्ण कुरा के भने यो क्षेत्रमा अहिले विदेशी लगानीको आवश्यकता नै छैन। पुँजीगत हिसाबमा, मनोवैज्ञानिक हिसाबमा तथा दक्ष जनशक्ति उत्पादनको विषयले पनि यो क्षेत्रमा वैदेशिक लगानी आवश्यक हुँदैन।
फेकनका अध्यक्ष युवराज कटवालले विदेशी विद्यार्थीहरूलाई नेपाल भित्र्याएर मुलुकलाई समृद्ध बनाउन नेपालका शैक्षिक परामर्शदाता संस्थाहरू सक्षम रहेको दावी गर्नुभयो।
नेपालको कुन चाहिँ एस्पेक्टले एड्रेस गरेन? हामी वास्तवमा कम्प्लिट छौँ, सफिसियन्ट छौँ। हामी नेपालबाट नेपाली विद्यार्थीहरूलाई मात्रै होइन, विदेशी विद्यार्थी नेपालमा ल्याउने सवालमा पनि हामी मजबुत छौँ, बलिया छौँ। मतलब जनशक्ति, त्यो जनशक्ति हामीसँग छ, त्यो प्रविधि हामीसँग छ, त्यो सिस्टम हामीसँग छ। आज विद्यार्थीहरूलाई परामर्श दिने सवालमा नेपाली कम्पनीहरू सक्षम हुँदाहुँदै पनि राज्यले आफ्नो नागरिकलाई केही दिन नसकेको अवस्थामा यो देशका नागरिकले आज शैक्षिक परामर्श सेक्टरमा जुन एउटा उन्नति प्रगति गरेका छन्, जुन नेपाललाई अर्को भाषामा भन्दा ट्रेन पिपलहरू पनि प्रदान गरिरहेका छन् त्यतिकै रूपमा भने, र अर्को जिडिपी कन्ट्रिब्युसन पनि त्यतिकै गरिरहेको छ, मतलब राज्यलाई इन्कम बढाइदिएको छ।
कार्यक्रममा शैक्षिक परामर्शदाताहरूले नेपालका शैक्षिक परामर्शदाता कम्पनीहरूलाई नियमन गर्न पनि सरकारको ध्यान आकर्षण गराएका थिए। नेपालमा हाल 2256वटा शैक्षिक परामर्श कम्पनी रहेका छन्। तीमध्ये 1473ले मात्रै स्वीकृति पाएका छन्। उनीहरूको नियमन गर्ने काममा सरकारले ढिलाइ गर्न नहुनेमा इक्यानको जोड छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। प्रधान न्यायाधीशबारे संसदीय सुनवाई विशेष समिति अलमलमा, समितिको दोस्रो दिनको बैठक पनि स्थगित। सभामुख र उपसभामुख एकै दलको भएको विषयमा बहस नगर्न सांसदहरूलाई सभामुखको रुलिङ। अदालतमा विचाराधीन मुद्दामा बहस गर्न नसकिने तर्क। कञ्चनपुरमा बलात्कारपछि बालिकाको हत्या गर्नेमाथि कडा कारबाही गर्न सांसदहरूको माग। घटनाको यथार्थ जानकारी दिन सरकारको ध्यानाकर्षण। प्रधानमन्त्री ओली र चीनका उपविदेश मन्त्री वाजुनबीच भेटवार्ता। चीनसँग भएको ट्रान्सपोर्ट र ट्रान्जिट सन्धिलाई चाँडै कार्यान्वयनमा लैजानुपर्नेमा ओलीको जोड। र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालका लागि पदक जित्ने करिब 1000 खेलाडीहरू सम्मानित, 80 जना ओलम्पियनलाई मासिक भत्ता प्रदान। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपालमा स्तन र खाना नलीको क्यान्सर रोगबारे अन्तर्राष्ट्रिय स्तरको सम्मेलन आयोजना हुने भएको छ। अमेरिका स्थित विश्व प्रसिद्ध येल न्यू हेभन अस्पताल र नेपालको नेपाल मेडिसिटी अस्पतालले स्तन र खाना नलीको क्यान्सर रोगबारे सोमबारदेखि 3 दिन सम्मेलन आयोजना गर्न लागेको हो। मेलामा दुवै रोगको उपचार, पुनर्स्थापना र भविष्यका आधारबारे विस्तृत जानकारी दिने व्यवस्था हुने नेपाल मेडिसिटी अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर सुनिल कुमार ढकालले जानकारी दिनुभयो।
काठमाडौँ मात्रै भन्दिनँ, नेपालमै, किनभने काठमाडौँ बाहिर धरान र भरतपुर, नेपालगञ्जबाट पनि डाक्टर साहबहरू आइरहनु भएको छ। हामीमध्ये जो विज्ञ हुनुहुन्छ, भरतपुरकै एकजना विज्ञ हुनुहुन्छ खानदानीको क्यान्सरको डाक्टर विनय ठाकुर, उहाँ पनि आउँदै हुनुहुन्छ। करिब करिब 150 जना म जस्तै म शल्य चिकित्सक परेँ, म यहाँलाई मेरो पनि चिनारी दिन्छु अहिले। डाक्टर साहब जस्तो मेडिकल अन्कोलोजिस्ट या रेडिएसन अन्कोलोजिस्ट या क्यान्सरसँग सम्बन्ध रहने रेडियोलोजिस्ट, पथोलोजिस्टहरू सबै मिलेर एउटा अन्तर्कार्यक्रम हुँदैछ। र यसमा शल्यक्रिया, जटिल शल्यक्रिया चाहिँ 3टा शल्यक्रिया पनि हामीले राखेका छौँ।
सम्मेलनमा स्तन क्यान्सर रोगका चरणहरू, रेडियोलोजी सेवा, शल्यक्रिया, किमोथेरापी, दुखाइ व्यवस्थापन लगायतका उपचारबारे विशेषज्ञहरूबीच बृहत अन्तर्क्रिया एवं छलफल हुनेछ। नेपाल इन्जिनियरिङ कलेजका कर्मचारीहरूले बिना कारण बैंक खाता रोक्का गरिएको भन्दै भक्तपुरको दुवाकोट स्थित एनआईसी एसिया बैंकको शाखा कार्यालयमा धरना दिएका छन्। आइतबार दुवाकोट स्थित एनआईसी एसिया बैंकको शाखा कार्यालयमा पुगी उनीहरूले बैंक खाता रोक्का गर्नुको कारण माग गर्दै धरना दिएका हुन्। त्यसक्रममा उनीहरूले बिना कारण कर्मचारीहरूको तलब समेत नपाउने अवस्था भएपछि आफूहरू बैंक खाता रोक्नुको कारण खोजी गर्न बैंकमा धरना दिन आउनु परेको कलेजका कर्मचारी मनोहर खनालले बताउनुभयो। कर्मचारीहरूका अनुसार बैंकमा हाल 4 करोड 26 लाख डिपोजिट गरिएको छ। सो रकम बैंकले रोक्का गरेपछि आफूहरू त्यसको कारणको खोजी गर्न बैंकमै धाउनु पर्ने अवस्था आएको कलेजका प्रमुख डाक्टर दीपक भट्टराईले जानकारी दिनुभयो। कलेजका सञ्चालकहरू बीचको विवादका कारण बैंक खाता रोक्का गरिएको दावी बैंकले गरेको बताएको छ। तर कलेजका पीडित पक्षले भने बैंक खाता रोक्का गर्नुपर्नाका चित्तबुझ्दो कारण नदिए बैंकका सबै शाखा कार्यालयहरूमा धरना दिन बाध्य हुने चेतावनी दिँदै आएको छ। बाराको प्रसौनी गाउँपालिकाले छोरीको जन्मदर्तासँगै उसको नाममा 10,000 रकमसहित 20 वर्षे मुद्दती खाता खोलिदिने भएको छ। प्रदेश सरकारले अघि सारेको बेटी बचाऊ बेटी पढाऊ अभियानलाई प्रभावकारी बनाउन गाउँपालिकाले छोरीको नाममा खाता खोलिदिने निर्णय गरेको हो। एक रिपोर्ट।
साउन 1 गतेदेखि लागू हुने गरी असार 8 गते बसेको दोस्रो गाउँसभाबाट यस्तो निर्णय भएको हो। छोरीहरूको शिक्षाको ग्यारेन्टी, बिहाबारी 20 वर्ष पारी भन्ने सन्देश दिन समेत छोरी विशेष कार्यक्रम सुरु गरेको गाउँपालिका अध्यक्ष भोला प्रसाद गुप्ताले जानकारी दिए। उनका अनुसार प्रसौनी गाउँपालिकामा 2075 साउन 1 गतेबाट जन्मने छोरीले यस्तो सुविधा पाउनेछन्। त्यसका लागि 35 दिनभित्र जन्म दर्ता गराउनु पर्नेछ।
प्रसौनी गाउँपालिका खास गरी चाहिँ पिछडिएको अवस्थामा छ, दलितहरू धेरै छन्, गरिबहरू धेरै छन्। यो अवस्थामा मैले एउटा कार्यक्रम के ल्याएको छु भने बेटी बचाऊ बेटी पढाउँ। यसको लागि जन्मेको 35 दिनभित्र गाउँपालिकामा जन्म दर्ता गरायो भने एक तपाईँको सिस्टम लागू भयो कि अब जन्म दर्ता गराउनै पर्छ भने गाउँका नपढे लेखेका मान्छेहरू पनि बुझ्न सके, एक फाइदा भयो। त्यसपछि उसको छोरी जब 20 वर्षको हुन्छ, त्यो एउटा भन्छ नि नगरौँ बिहेको कुरा भएको छैन 20 वर्ष पुरा, 20 वर्ष सकेपछि उसको बिहा गर्ने हो, उसलाई +2 सम्म शिक्षा दिने हो, +2 सम्मको शिक्षा पनि निःशुल्क छ। त्यो एउटा हुन्छ गार्जियनको त्यतातिर चेष्टा जान्छ कि अब चाहिँ हामीले पनि छोरीलाई पनि पढाउनु पर्छ।
जन्म दर्ताको प्रमाणपत्रका आधारमा गाउँपालिकाले तोकेको रकम छोरीको नाममा खोलिएको खातामा जम्मा गरिदिनेछ। यसरी जम्मा भएको रकम लिन ती छोरी +2 पास गरी 20 वर्ष पुगेको हुनुपर्ने प्रावधान राखिएको छ। छोरीको विवाह गर्न ठूलो खर्चको आवश्यक पर्ने र उसको शिक्षा दीक्षामा भन्दा पनि सानै उमेरमा विवाह गरिदिने गरेकाले यस्तो विषयलाई ध्यानमा राखेर छोरी विशेष कार्यक्रम ल्याइएको गाउँपालिकाले जनाएको छ। यता समाजमा जरो गाडेर रहेको दाइजो प्रथाका कारण छोरीलाई आर्थिक भारको रूपमा लिने अभिभावकको मनोभावनामा समेत परिवर्तन गराउने स्थानीयले बताएका छन्।
जौन दोनों प्रदेश के सरकार लिया के अपन काम कर रहल बा के कि बेटी बचाओ बेटी पढ़ाओ कह के, और उनमें अपने सरकार के मदद आ रहल बा कि 10,000 के, इ त बहुत बढ़िया बा कह के।
गाउँपालिका बेटी के पढ़ावे खातिर योजना लियाइल बा, बहुत बढ़िया बा। दत्ता का से बहुत लड़की के भी विकास हो जाई, सब लोग अपना अपना लड़की के भी अच्छा से पढ़ाई लिखाई शादी विवाह भी करी।
दलितका साथै पिछडिएका समुदायको बाहुल्यता रहेको यस गाउँपालिकामा क्षमता र सिप विकासका तालिम सञ्चालन गरे पनि छोरीलाई विद्यालयसम्म पुर्याउनु र बालविवाह रोक्न यो योजना ल्याइएको कार्यालयले जनाएको छ। गाउँपालिकाले साउनबाटै बर्थिङ सेन्टरमा गर्भ जाँच गराउन आउने महिलालाई 2 पोका आयोडिनयुक्त नुन निशुल्क प्रदान गर्ने र सुत्केरी गराउँदा सुत्केरीले 1000 रुपैयाँ सुत्केरी खर्च पाउनेछन्। तराईका जिल्लाहरूमा सरकारले सरकारी अस्पतालमा सुत्केरी गराउँदा 500 रुपैयाँ दिने गरेको छ।
अब पालो आर्थिक खबरको।
चीनसँगको व्यापार तथा पारवहन सम्झौताको कार्यविधिमा हस्ताक्षर हुने मिति सरेको छ। चीनले आफ्नो तर्फबाट तयारी नपुगेको जानकारी गराएपछि यही साउनको अन्तिम वा भदौको सुरुका लागि नयाँ मिति तय गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता रविशंकर सैजुले जानकारी गराउनुभयो। आगामी मंगलबारसम्म उक्त प्रोटोकलमा हस्ताक्षर हुने गरी मिति तय गरिएको थियो। प्रोटोकलमा द्विपक्षीय हस्ताक्षर भएपछि 2072 फागुनमा चीनसँग भएको व्यापार तथा पारवहन सम्झौता कार्यान्वयनको बाटो खुल्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको 5 देखि 10 असारमा भएको चीन भ्रमणमा प्रोटोकलको विषय टुङ्ग्याइने भनिए पनि तयारी नपुगेपछि अगाडि बढ्न सकेको थिएन। त्यसपछि सरकारले प्रोटोकल सम्झौताको तयारीका लागि मन्त्रालयका सचिव चन्द्रप्रसाद घिमिरेको संयोजकत्वमा टोली गठन गरेको थियो। उक्त टोलीले प्रोटोकललाई अन्तिम रूप दिने कार्यदेश पाएको थियो। प्रोटोकलमा हस्ताक्षर भएपछि नेपालको अन्तर्राष्ट्रिय व्यापार विविधीकरण हुनेछ। प्रोटोकल सम्झौतापछि नेपालले चीनको बन्दरगाह उपयोग गर्ने, सडक मार्गको उपयोग गर्न पाउने, इन्धनको आपूर्ति गर्न पाउने लगायतको बाटो खुल्नेछ। आइतबार शेयर बजारमा सामान्य सुधार देखिएको छ। साताको पहिलो दिन नेप्से परिसूचक 3.62 अङ्कले बढेर बजारमा सामान्य सुधार देखिएको हो। 1191.20 अङ्कबाट सुरु भएको कारोबार 3.62 अङ्कले ओह्रालो लाग्दा नेप्से परिसूचक 1194.82 को बिन्दुमा कारोबार बन्द भएको छ। आइतबार 153 कम्पनीहरूका 7,81,484 किता सेयर किनबेच भएका छन्। जसअनुसार 18,49,09,270 रुपैयाँको कारोबार भएको छ। अब पालो खेल खबरको। राष्ट्रिय खेलकुद परिषद राखेपले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालका लागि पदक जित्ने करिब 1000 खेलाडीलाई पुरस्कारसहित सम्मान गरेको छ। काठमाडौँमा आइतबार आयोजित खेलाडी तथा स्रष्टा सम्मान कार्यक्रममा मन्त्रालयले आर्थिक वर्ष 2074-75 मा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने, एसियाली खेलकुदमा पदक तथा दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्ने खेलाडी अहिलेसम्मका ओलम्पियनहरूले पाउने मासिक पारिश्रमिक, गत वर्ष आयोजना भएको राखेप च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई नगदसहित सम्मान गरेको हो। गत वर्ष अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक जित्ने मोबा थाईका अनिशा खड्का र राहुल थोकर लामा 1 लाख पुरस्कार सहित सम्मानित भए। उनीहरूले कम्बोडियामा गत वर्ष पहिलो विश्व कुन खेमर च्याम्पियनसिपमा स्वर्ण पदक जितेका थिए। त्यस्तै मंगोलियामा भएको 9औं विश्व बडी बिल्डिङ तथा फिजिक्स स्पोर्ट्समा च्याम्पियनसिपमा रजत पदक विजेता ननिता महर्जनले 65,000 तथा त्यसै प्रतियोगितामा काँस्य जितेका रोजेश शाहीले 35,000 रुपैयाँ पुरस्कार पाए। त्यसैगरी कोरियामा भएको 51औं एसियाली बडी बिल्डिङ च्याम्पियनसिपमा काँस्य जितेका कमल भण्डारी पनि 35,000 नगद पुरस्कारसहित सम्मानित भए। हिलेसम्मका ओलम्पिकमा नेपालबाट प्रतिनिधित्व गर्ने खेलाडीलाई नयाँ आर्थिक वर्ष 2075-76 देखि मासिक 3,000 भत्ता उपलब्ध गराउने निर्णय अनुसार राखेपले 80 जना ओलम्पियनलाई मासिक भत्ता प्रदान गरी निर्णय कार्यान्वयन गरेको छ। त्यसै गरी गत वर्ष आयोजित राखेप च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने फरक खेलका 62 खेलाडीहरू नगद 15,000का दरले सम्मानित भएका छन्। खेलकुद परिषदले सागमा स्वर्ण विजेता खेलाडीका लागि 40 लाख, एसियाली खेलकुदमा पदक विजेता खेलाडीका लागि 4,40,000 र विभिन्न अन्तर्राष्ट्रिय खेलमा पदक विजेता खेलाडीका लागि 19,25,000 तथा राखेप च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीका लागि 9 लाख रुपैयाँ पुरस्कार स्वरूप वितरण गरेको छ। इङ्ल्यान्डको मेरीलेबोन क्रिकेट क्लब एमसीसीले लेगेसी टुर नेपालबाटै थाल्ने भएको छ। क्रिकेटको विकासमा सहयोग गर्ने उद्देश्यले एमसीसीले लेगेसी टुर योजना बनाएको हो। नेपालले हालै मात्र एक दिवसीय मान्यता पाएको र क्रिकेट क्रेज बढेकाले नेपालबाटै यात्रा सुरु गर्न लागि एमसीसीले जनाएको छ। एमसीसीको टोली यसअघि 2015मा नेपाल आएको थियो। त्यसपछि नेपालले लर्ड्समा खेल्ने अवसर पायो। आइतबार एमसीसी र नेदरल्यान्ड्ससँग T20 series खेल्नु अघि एमसीसी फाउन्डेसनले लेगेसी टुर नेपालबाटै थाल्ने घोषणा गरेको हो। यो टुरमा एमसीसीले फन्ड सङ्कलन गरेर क्रिकेटको विकासमा मद्दत गर्ने गर्छ।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। प्रधान न्यायाधीश बारे संसदीय सुनवाई विशेष समिति अलमलमा, समितिको दोस्रो दिनको बैठक पनि स्थगित। सभामुख र उपसभामुख एकै दलको भएको विषयमा बहस नगर्न सांसदहरूलाई सभामुखको रुलिङ। अदालतमा विचाराधीन मुद्दामा बहस गर्न नसकिने तर्क। कञ्चनपुरमा बलात्कारपछि बालिकाको हत्या गर्नेमाथि कडा कारबाही गर्न सांसदहरूको माग। घटनाको यथार्थ जानकारी दिन सरकारको ध्यानाकर्षण। प्रधानमन्त्री ओली र चीनका उपविदेश मन्त्री वाजुनबीच भेटवार्ता। चीनसँग भएको ट्रान्सपोर्ट र ट्रान्जिट सन्धिलाई चाँडै कार्यान्वयनमा लैजानु पर्नेमा ओलीको जोड। र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालका लागि पदक जित्ने करिब 1000 खेलाडीहरू सम्मानित। 80 जना ओलम्पियनलाई मासिक भत्ता प्रदान। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संसार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।